रवि सूर्य हो भने यिनीहरूका हात हत्केला मात्रै
रवि सूर्य हुन् कसरी?
हुन्। जेलभित्र बस्दाखेरि त संसारभरि चर्चित छन्, जेलबाट निक्लेका दुई दिन मान्छे लाखौँ मान्छे उसलाई भेट्न जान्छन्। प्रधानमन्त्रीको कुर्सी छोडेर भए पनि मुलुक युवामय बनाउन खोज्छन् भने चान्चुने मान्छे हुन् रवि।
यहाँ यति धेरै मन पर्नुको कारण के हो डाक्टर साहब? यहाँ जस्ता प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूलाई सबै रवि लामिछाने मात्रै भन्ने अवस्था किन आयो?
मलाई मन हो। यो किन आयो भने छोटो अवधि मात्रै उनले गृहमन्त्री र उप प्रधानमन्त्री हुन पाएका थिए। त्यही बेलामा च्याप च्याप पक्रेर लगेर जेलमा भ्रष्टाचार गर्नेहरूलाई, तस्करहरूलाई लगेर कोच्न सके एक। अर्को कुरो, 25वटा फाइल खोल्दै थिए, 25वटा फाइल। भोलिपल्ट बिहान आर्जु म्याडम, मन्जु म्याडमदेखि लिएर गिरिबन्धु टी स्टेटमा केपी ओली शर्माज्यूका हत्कडी लाग्दै थिए। त्यही कुरो बुझेर आर्जु म्याडम र केपी उहाँहरू थापाजीका घर मध्यराति गएर सरकार बदलौँ, नभए भोलि बिहान यसले हामीलाई लगेर कोच्छ भनेर थर्कमान पार्न सक्ने कोही थियो भने रवि लामिछाने मात्रै थियो। यो मुलुकमा द्रोह गर्न खोज्नेहरू, यो मुलुकमा नयाँ मानिसहरू नआउन् भन्ने चाहनेहरू, नयाँ युवामा पुस्तान्तरण नहोस्, हामी मात्रै सधैँभरि यो मुलुकलाई चुस्न पाइराखौँ भन्नेहरूले लुसिफर भन्लान्, के के भन्लान् होइन।
ढ्याङ्ग्रो गयो,
अब सहकारी ठग यो र त्यो भन्छन् रविजीलाई, अहिलेसम्म प्रमाण भेटिँदैन। एमा खास सहकारी ठग तपाईँलाई हेर्न मन छ भने मसँग हिँड्नु, एमाले भित्रबाट म देखाइदिन्छु, काङ्ग्रेस भित्रबाट पनि म देखाइदिन्छु। खास सहकारी ठग जसले अरबौँ ठगेका छन्, हिँड्नु न मान्छे, मै तपाईँलाई यसले यहाँ ठगेको भन्छु।
त्यो निकाल्नुहुन्छ,
अहिले त भागेर बाहिर गएका छन्, बाहिरै जानु पर्यो भने पहुँच मसँग पनि छ, गएर देखाइदिउँला।
तर त्यो
खास सहकारी ठग चाहिँ उनीहरूसँग छन्।
देखाएर के गर्ने? आयो त नाम त थिए त के गर्ने?
अब होइन, पख्नु न, पालो आउँदैछ त। रवि लामिछानेलाई अलिक दिन अलिक दिन राजनीति गर्न दिनु, प्रधानमन्त्रीका कुर्सीमा बालेन शाहलाई टीका लाउन पाऊँ, स्वागत गर्न पाऊँ, अनि त्यसपछि त्यस्तै त्यस्तै खालका गृहमन्त्रीहरू र अरू मन्त्रालयमा अरू मन्त्रीहरू पनि भएको देख्न पाऊँ। त्यसपछि तोरीको फुल भन्छ, दिउँसै तारा देख्ने भन्छ, दिउँसै तारा देख्न थाल्छन् भ्रष्टाचारीहरूले, दिउँसै तारा भ्रष्टाचारीले देख्छन्।
ए दिउँसै तारा देखिन्छन्। फागुन 21 पछाडि कि अझ लाग्छ 4-5 वर्ष अझै लाग्नुपर्छ लाग्ने अवस्था।
होइन, फागुन 21मा चुनाव होला भन्ने मलाई चाहिँ लाग्दैन। लागिगयो भइगयो, चुनाव भइगयो भने चाहिँ फागुन 22 गतेका दिनदेखि दिउँसै भ्रष्टाचारीहरूले तोरीको फुल भन्नुहुन्छ कि दिउँसै तारा भन्नुहुन्छ, जे चाहियो तपाईँले झलझली देख्नुहुन्छ।
यहाँले नाम लिनु पर्दा जस्तो ठ्याक्कै हातमा हत्कडी लागेर जाने अवस्था कसको पालो आउँछ?
हजुर,
लिस्ट केही छ? देख्नु भएको छ?
सबै लिस्ट छ। व्यक्तिगत रूपमा अहिले कसैलाई नभन्नु, जेनरल कुरा मात्रै मैले गरेको हो। भ्रष्टाचारीहरूले कुरो बुझिसके, तपाईँहरूको च्यानलबाट हेर्छन् र उनीहरूको मुटुमा ढ्याङ्ग्रो बजिसक्यो, अब जाने भयो भनेर कतिजनाले मुलुक छोडिसकेछन्। मैले सुन्दैछु के के भ्रष्टाचारीहरू जसका घरमा आँगना छानाबाट पैसा उडाइएको थियो ती मान्छे छैनन्, यहाँ भागिसके, अरू पनि भाग्न सक्छन्। त्यसकारण स्थान हद भनेर तोकेको छ। सुशीला म्याडमलाई धेरै धेरै
रवि लामिछाने र बालेन शाहको एउटा तस्बिर बिहानको 4 बजे करिब 48 घन्टाको निरन्तर संवाद, बैठक, छलफल पछाडि जुन बाहिर आयो नि दृश्य, छ्याप छ्याप त्यो सोसियल मिडियामा छ।
हजुर हजुर
यहाँ पनि टाढा हुनुहुन्न सोसियल मिडियाबाट।
हजुर,
त्यो तस्बिर हेर्दै गर्दा सुरुमा यहाँको मनमा के लाग्यो डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ।
म सबैभन्दा पहिला रवि, बालेन, हर्क साम्पाङ र कुलमान घिसिङज्यूहरू सबैजना एकै ठाउँमा उभिएर विगत 30-35 वर्षदेखि यो मुलुक लुटिराख्नेहरू, कसैका घरमा 13 अरब रुपियाँ डढ्छन्, कसैका 32 अरब कम्बोडियामा हुन्छन्, कसैका क्यान्टनमेन्टका नाममा लुटिएका पैसाहरू थुपारिएका हुन्छन् र मैले कसैलाई 10 लाख कसैलाई 20 लाख दिएर पैसा पजनी गरेको छ भन्ने अभिव्यक्तिहरू पनि आउँछन्। मुलुकका युवाहरूलाई करिब 1 करोड युवाहरूलाई बिक्री गरेर युवाविहीन मुलुक बनाएका छन्। कसैले कसैले भिजिट भिसाका नाममा हाम्रा युवाहरूलाई 7 लाख युवाहरूलाई भिजिट भिसाका नाममा एयरपोर्टबाट तस्करी गरेका छन्।
यी सबैलाई रिप्लेस गर्नको लागि नयाँ फेसहरू आउन्, यङ फेसहरू आउन् भन्ने चाहेको थिएँ। यसमा बालेन्द्र रवि मिल्नुभयो, उहाँहरूलाई धेरै शुभकामना, किनभने उहाँहरूले नेपाली जनताको इच्छा अनुसार काम गरिदिनु भयो र त्यो हस्ताक्षरलाई धेरै धेरै शुभकामना। अब व्यक्तिगत रूपमा मैले चाहिँ चाहेको के थिएँ भने त्यसमा कुलमान घिसिङज्यूको पनि हस्ताक्षर भइदिएर एक ढिक्का भइदिएको भए हुन्थ्यो, किनभने उहाँले पनि प्राधिकरणमा डाइरेक्टर जेनरल हुँदाखेरि लोड सेडिङ हटाएको हो, नेपालको उज्यालो भनेर चिनिएको मान्छे हो, प्यारो मान्छे हो, उहाँको पनि हस्ताक्षर भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, उत्साह अझै बढ्थ्यो। अब जहाँसम्म तपाईँले हर्क साम्पाङजीको पनि कुरा गर्नुभयो, अब पूर्वाञ्चलतिर उहाँको एउटा लहर देखिन्छ, ठुल्ठुला आमसभाहरू उहाँले गरिराख्नु भएको छ। अब मत दिने नदिने हामीलाई चुनाव भइगयो भने थाहा भइहाल्छ।
रवि लामिछानेले यो सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दा एउटा तस्बिर धेरै पछाडि, किनभने उहाँ त कारागार 1-1.5 वर्ष अब जेल कारागार हुँदै बस्नुभयो, सोसल मिडियामा उहाँको कुनै पनि त्यो एक्टिभनेस थिएन, किनभने उहाँ त्योभन्दा बाहिर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, थिएन। हजुर
उहाँले तस्बिर राख्दै लेख्नुभयो, सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भनिरहँदा यो सहमति देशलाई चाहिएको सहमति हो?
हजुर हजुर, हो, देशले खोजेकै त्यही हो।
यसको मेकर को हो? यो किङ मेकर जो अहिले देखा पऱ्यो नि, रवि लामिछाने, बालेन शाह।
सुन्नु सुन्नु सुन्नु, यसमा के छ भने तपाईँले भन्नुभयो यो बिचमा उहाँलाई कहिले जेलमा यता कहिले उता कहिले उता कहिले उता गरेर राखे, मानवाधिकारको हनन पनि भयो, रविलाई अन्याय भयो भनेर अहिलेका हाम्रा वर्तमान प्रधानमन्त्रीले भनिराखेको पनि हुनुहुन्थ्यो। तर रविभित्र एउटा कस्तो खुबी रहेछ, एउटा गुण रहेछ भने नखुको त्यो चार दिवाल भित्र राख्दा पनि रवि चर्चितै भइरहे। रविलाई भेट्न मान्छेको लर्को थियो, कस्ता कस्ता मन्त्रीहरू, कस्ता कस्ता पार्टीका सभापतिहरूदेखि लिएर 101 नागरिक पुगे। एक अर्को कुरो, आफै प्रधानमन्त्री हुने सम्भावना थियो। चितवनको जुन आमसभा थियो त्यहाँबाट उहाँले घोषणा गर्दाखेरि नै कुनै तयारी बिनाको, पूर्व तयारी बिना नै त्यत्रो लाखौँ मान्छे रविको लागि त्यहाँ पुगेका थिए, बुटोलमा पुगेका थिए, रविमय बनेको थियो मुलुक। आफू प्रधानमन्त्री बरु म हुन्न, म पार्टी सार्टी चलाउँछु, प्रधानमन्त्री तपाईँले नै खानुहोस् भनेर भनेको हुनाले यो मामलामा रविले जिते, मुलुकले जितो,
मुलुकले जित्यो, रवि लामिछानेले जिते।
मुलुकले जितो नि। अब रवि लामिछानेले पनि जिते, बालेन्द्र शाहले बुद्धि पुर्याएर बालेन्द्र शाहले पनि जिते। मलाई लाग्छ ढिलो छिटो कुलमान पनि यतै आउनुहोस्, किनभने तपाईँ यता आएको भएदेखि अर्को उत्साह हुन्थ्यो। खैर राजनीतिमा आफ्नो स्वेच्छाको कुरा हो, तपाईँको नैसर्गिक अधिकारको कुरा हो, तर युवाहरू अब हेर्नु है सबभन्दा ठुलो कुरा यहाँ भन्न चाहिँ के भनिन्थ्यो भने यो जिन्जीको आन्दोलनको मास्टर माइन्ड भनेको बालेन शाह भनिन्थ्यो। भन्नुको मतलब यहाँ रवि र बालेन शाह मात्रै छैनन्, जिन्जी सहित छन्। जिन्जी सहित भएको त्यो पार्टीलाई नेपालमा अब अरू कसैले हराउन सक्दैनन्। त्यसकारण हार निश्चित भइसकेको हुनाले ठुल्ठुला पार्टीका ठुल्ठुला नेता चुनावमा लड्दैन रे,
ए अब ठुल्ठुला पार्टीका ठुला नेता नलड्ने, किन नलड्ने?
नलड्ने भइसके।
झन् अब त गठबन्धन गर्ने, पुरै पुरै पुराना एक ठाउँमा आउने,
गठबन्धनै गरून्, सबै गठबन्धन गरून्।
नयाँका सिटहरू
एमाले होइन, एमाले पनि मिलुन्, काङ्ग्रेस पनि मिलुन्, माओवादी पनि मिलुन्, चुनावी चिन्ह एउटै लिएर लडुन्। त्यसो गर्दा पनि हार्छन्।
हार्छन्।
मुलुक अर्को भइसक्यो त अहिले।
कसरी ठोकुवा ठोकुवा गर्नुहुन्छ?
किन गर्दिन? अरूलाई आमसभा गराउनु पर्यो भने मासु खुवाउँदै, पेट्रोलको भाडा दिँदै दिनमा 1000 रुपियाँ भाडामा ल्याउनु पर्थ्यो। जबकि रवि लामिछाने छुटेको भोलिपल्ट चितवनभरि पुरै चितवन उल्टेको थियो, बुटवल उल्टेको थियो। यो 77 जिल्लामा रवि लामिछाने र बालेन शाह सँगै चाहिँ हिँडे भने लाखौँ लाख मान्छे आउँछन्, लाखौँ लाख ती मत हुन्, मत।
म धुन कतिपयले के भन्छन् भने डाक्टर साहब, अब बालेन भने एकजना पात्र हुन्, व्यक्ति हुन्, रवि लामिछानेको त के के अलिअलि सङ्गठन छ, त्यो पनि सहरमा मात्रै हो, गाउँमा छैन, केही फरक पर्दैन यसले भन्ने कुरा गर्छन् नि, के हो खास कुरो?
हजुर हजुर, यिनै आँखाले मेचीदेखि महाकालीसम्म हिँड्दाखेरि बसको पछाडि, टेम्पोको पछाडि, माइक्रो बसको पछाडि यत्रा यत्रा पोस्टर बालेन शाहको टाँसियो किन भन्दा काठमाडौँ महानगरपालिकामा दल विशेषहरूले काम गर्न नदिँदा दिँदै हातखुट्टा बाँध्दा बाँध्दै काठमाडौँ फरक पार्न सके। उनलाई नै प्रधानमन्त्री बनाइयो भने यो मुलुकले काँचुली फेर्छ भन्ने कुरो नेपाली जनताले बुझेका हुनाले तिमी रिस गर्दै गर, बालेन्द्र शाह अगाडि बढ्दै गर्छन्, रवि अगाडि बढ्दै गर्छन्। अब नयाँ जेनेरेसनले लगो, त्यसकारण नयाँ जेनेरेसनलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ, बधाई, सिधै बधाई।
सिधै बधाई दिनुहुन्छ।
जितिसके चुनाव उनीहरूले, चुनाव भयो
ए चुनावै जितिसके, यदि चुनाव भयो भने
भने त्यसकारण यी दल विशेषहरूले सकभर चुनाव नभइदिए हुन्थ्यो भन्ने कामना गरिरहेछन्।
किन त्यस्तो डाक्टर साहब?
हारिहालिन्छ के गर्नु नि?
हारिन्छ, बल छ, बलियो छन्, सङ्गठन छ ठाउँ ठाउँमा,
बलियो होइन, बलियो भए, सङ्गठन भए, निकै बलिया बलिया मान्छेहरूले गुन्डु छोड्न सकेका छैनन् अरे।
त्यस्तो गाह्रो पर्यो।
त्यस्तो गाह्रो पर्यो, सहर बजारमा एक्लै हिँड्न सकिँदैन।
जस्तो
हुँदा हुँदा निवर्तमान प्रधानमन्त्री गुन्डुतिर कता हुनुहुन्छ अरे, सहरतिर र दमकतिर पुगेकै हुनुहुन्न, आफ्नै ठाउँमा पनि।
आफ्नै ठाउँमा पनि। जस्तो
भनेपछि हविगत अरूको पनि त्यही हुनेवाला छ।
डाक्टर साहब, रवि लामिछाने अहिले जुन प्रकारले उनी जेलबाट बाहिर आइसके पछाडि उनीमाथि विभिन्न खालका टीका टिप्पणी गरे, अवसरवादी रवि कति चाँडो निस्के, जेलका कारागारका कैदीबन्दी निकाले भनिरहँदा अहिले त उनको त्याग जुन प्रकारको प्रधानमन्त्री किस्तीमा आएको प्रधानमन्त्री त्यागेको हुँ भनेर भनिरहँदा, काङ्ग्रेसले अफर गर्यो भनिरहँदा, यद्यपि त्यो कतिको सत्यता हो आउला भोलि, तर अहिले पनि अब प्रधानमन्त्री यदि भएकै खण्डमा त रवि नै थिए लाइनमा, रास्वपा आएको खण्डमा, तर उनले त्यो पनि त्यागे होइन त, यसलाई कसरी हेर्न सकिन्छ?
हजुर हजुर हजुर, थिए हो हो। भनेपछि उनले त्याग गर्न पनि सक्दा रहेछन्, उनले साँच्चीकै मुलुकमा परिवर्तन होस् र युवा पुस्तामा आओस् भन्ने चाहेका पनि रहेछन्। यो कुरो प्रमाणित भयो। किनभनेदेखि तपाईँले ठिक भन्नुभयो, चितवनको बुटोलको हुँदै सबैतिरको हेर्दाखेरि अबको प्रधानमन्त्री रवि भन्ने हिसाबमा गएको थियो, तर उनले युवाहरूलाई मिलाउने क्रममा प्रधानमन्त्रीको कुर्सी छोडिदिएर भए पनि बालेन शाहलाई ल्याउन सक्नु भनेको चान्चुने हिम्मत होइन। अर्को कुरो यिनीहरूलाई चाहिँ के लाग्दो हो भने उसलाई चाहिँ हामीले जेलमा थुनी राख्यौँ भने उसको पपुलारिटी हराउँछ
सिद्धिन्छ, सिद्धिएर जान्छ।
अनि सिद्धिएर जान्छ भन्ने यिनीहरूलाई लाग्दो रहेछ। मलाई चाहिँ बिचरा तपाईँहरू जस्तो लाग्यो, किनभने अहिलेका दिनसम्ममा हत्केलाले सूर्यलाई छेकेको रेकर्ड छैन। रवि सूर्य हो भने यिनीहरूका हात हत्केला मात्रै
रवि सूर्य हुन् कसरी?
हुन्। जेलभित्र बस्दाखेरि त संसारभरि चर्चित छन्, जेलबाट निक्लेका दुई दिन मान्छे लाखौँ मान्छे उसलाई भेट्न जान्छन्। प्रधानमन्त्रीको कुर्सी छोडेर भए पनि मुलुक युवामय बनाउन खोज्छन् भने चान्चुने मान्छे हुन् रवि।
यहाँ यति धेरै मन पर्नुको कारण के हो डाक्टर साहब? यहाँ जस्ता प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूलाई सबै रवि लामिछाने मात्रै भन्ने अवस्था किन आयो?
मलाई मन पर हो। यो किन आयो भने छोटो अवधि मात्रै उनले गृहमन्त्री र उप प्रधानमन्त्री हुन पाएका थिए। त्यही बेलामा च्याप च्याप पक्रेर लगेर जेलमा भ्रष्टाचार गर्नेहरूलाई, तस्करहरूलाई लगेर कोच्न सके एक। अर्को कुरो, 25वटा फाइल खोल्दै थिए, 25वटा फाइल। भोलिपल्ट बिहान आर्जु म्याडम, मन्जु म्याडमदेखि लिएर गिरिबन्धु टी स्टेटमा केपी ओली शर्माज्यूका हत्कडी लाग्दै थिए। त्यही कुरो बुझेर आर्जु म्याडम र केपी उहाँहरू थापाजीका घरमा मध्यराति गएर सरकार बदलौँ, नभए भोलि बिहान यसले हामीलाई लगेर कोच्छ भनेर थर्कमान पार्न सक्ने कोही थियो भने रवि लामिछाने मात्रै थियो। अनि मन पर्दैन
यो त सब भन्ने कुरा न हो, सक्दिए हुन्थ्यो नि त, खोले हुन्थ्यो नि त, कसले रोकेको थियो भन्ने कुरा गर्नुहुन्छ अहिले उहाँहरू।
लगेर होइन, सरकारै बदलिए त मध्यराति थापाका घरमा किन सरकार बदलेको? बालुवाटार थिएन। मध्यराति थापाजीका घरमा आएर सुटुक्क दुईजनाले थापा र सात बुँदे हस्ताक्षर गरेर त्यो सात बुँदे हस्ताक्षर अहिलेसम्म देख्न पाएको छैन हामीले। थापाजीका घरमा गएर प्रधान मुलुकको सरकार फेरिन्छ भने उहाँहरूभन्दा ठुलो त थापाजी हो नि त। थापाजीको त कारिन्दा जस्तो मात्रै देखिएन, बालुवाटार थियो त, संसद भवन थियो त, उहाँहरूको आफ्नै घर थियो त, त्यहाँ नगरेर किन थापाजीको घरमा जानुभयो?
कुरो सिरियस छ।
अब यो बीचमा हामीले कुरा गऱ्यौँ अघि हर्क साम्पाङजीको कुरा गरिरहँदा अझ पनि गाउँमा आउलान्, सहकारी ठग्लान्, सहकारीका होलान् भन्ने खालका उनले जुन प्रकारको आक्षेप अब लगाउने, अहिले पनि मतदाता सचेत रहनुहोस् है भन्ने खालको जुन गरिरहनु भएको छ, सबैले चेन्ज खोजिरहेको, उहाँहरू पनि एक ठाउँमा आओस् भन्ने खोजिरहेको, यस कारणले केही उहाँहरूका आएका मतहरू अथवा त्यो डिस्टर्बेन्स हुने अवस्था रहन्छ कि रहँदैन?
हजुर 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 हो, यस्तो हुन्छ।
उहाँले किन यो अट्न नसक्या कि अटाउन नसक्या कि
होइन होइन, अब यहाँ उहाँ प्रधानमन्त्री हुनलाई आउनुभएको थियो जुन दिन त्यो 23-24 गतेको घटना भयो नि,
हो म बन्छु नेतृत्व गर्छु भनेर?
म प्रधानमन्त्री हुन्छु भनेर आउनुभएको थियो। खासमा त्यो दिन जिन्जीको माग, यो भनेको त जिन्जीले ल्याएको सरकार हो, यसमा कुनै शङ्कै रहेन। जिन्जीले प्रधानमन्त्री खोजेका चाहिँ थिए बालेन्द्र शाहलाई। बालेन्द्र शाहले अहिलेको प्रधानमन्त्रीप्रति विश्वास गर्नुभयो, किनभने अहिलेको प्रधानमन्त्रीले जिन्जीहरूसँग हिँड्दै के भन्नुभयो भने यिनीहरूलाई पक्रेर मात्रै हुँदैन, यिनीहरूलाई ठिङ्गुरा ठोक्नुपर्छ, राजीनामा दिएर मात्रै सुख पाउँदैनन् भन्नुभयो एक। 5 दिनमा भ्रष्टाचारीहरूलाई ठेगान लाउन सकिन्छ भन्नुभयो दुई। जिन्जीको फेभरमा कुरो गर्नुभयो तीन। यी सबै कुराले गर्दा बालेन्द्र शाहहरूले के विचार गर्नुभयो होला भने पूर्व प्रधान न्यायाधीश पनि भएको र जिन्जीकै लागि बोलिदिएको हुनाले उपयुक्त प्रधानमन्त्री उहाँ नै हुनुहोला भन्ने हिसाबले उहाँले छोडेर सहमति जनाएर सुशीला म्याडम प्रधानमन्त्री हुनुभयो। जुन दिन प्रधानमन्त्री हुनुभयो कुर्सीमा पुग्ने बित्तिकै के भन्नुभयो भने म केही गर्दिनँ, मलाई जे हराएको छ त्यही गर्छु भनेर जिन्जीका टाउका टेक्नुभयो उहाँले। जिन्जीको रगतमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने अनि जिन्जीलाई व्यवस्था गर्दै दल विशेषहरूपट्टिको इसारा खोज्ने भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यू पाप लाग्ला है, होसियार गर्नु।
पाप लाग्छ
त्यो 23 जना भुराभुरी स्कुले बालबालिकाको पाप जसले हानो त्यसलाई पनि लाग्यो, अर्डर दिनेलाई पनि लाग्यो, र त्यो अर्डर दिने मान्छे जेलमा कोचिनुपर्छ। अहिले मैले सुन्दैछु तात्कालीन गृहमन्त्रीले छानबिन आयोगमा गएर बयान दिँदै हुनुहुँदो रहेछ। कमसेकम उहाँ अलि प्रजातान्त्रिक टाइपको नै मान्छे हुनुहुँदो रहेछ, लिडे ढिप्पी रहेन रहेछ उहाँमा। त्यसकारण उहाँलाई शुभकामना छ। त्यो दिन तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, जे भएको थियो त्यो कुरो छानबिन आयोगलाई गएर तपाईँले भन्नु राम्रो देखियो। अब रह्यो बाँकी त्यो दिनका प्रधानमन्त्रीको कुरो, जहाँसम्म मलाई लाग्छ मेरा घरैमा पठाइदिनु, उतै आएर बयान सयान दिउँला, चिया कफी खुवाएर पठाउँछु भन्दै हुनुहुन्छ। अरे त्यसो होइन, घर घरमा आउँदैनन्, तपाईँ चाहिँ छानबिन आयोगमा गएर बयान दिने हो।
भनेको यहाँले लिडी ढिप्पी भन्नुभयो, त्यो को देखियो?
अब म बयानै दिन जान्न, बयानै दिन्न, म छानबिन आयोगलाई नै गन्दिनँ कसैले भन्छ भने त्यो लिडे ढिपी भएन र।
गलत देख्यो गोली ठोके हुन्छ भनिदिनु भएको छ उहाँले,
मलाई गोली ठोके पनि हुन्छ, मलाई चाहिँ जेलैमा लगेर सडाए पनि हुन्छ भनेर
ए धम्क्याएको हो?
धम्क्याएको। त्यति गरेपछि त डरले आउँदैनन्, मलाई पक्रिन सक्दैनन् भनेर नेपाली जनतालाई छुल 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 पार्न खोजेको। किनभने वरिपरि दरा दरा मान्छे त्यहाँ छँदैछन्, गुन्डुमा बसिएकै छ, बाहिर निक्लिनु परेको छैन। अनि त्यसपछि दिन्न भनेको। म चाहिँ के चाहन्थेँ भने एकचोटि, दुईचोटि, तिनचोटि पूर्व प्रधानमन्त्री पनि भएको, पार्टीको अध्यक्ष पनि भएको, उहाँले शिष्टता सिकाउनु पर्थ्यो, भद्र भलाद्मीपन सिकाउनु पर्थ्यो। ठिक छ, आयोग बन्यो, त्यत्रो 76 जना मानिसहरूको ज्यान गयो, 34 अरब खरबभन्दा बेसीको धन सम्पत्ति नोक्सान भयो, म दुखी छु, आयोगलाई म पूर्ण रूपले सहयोग गर्छु र मलाई थाहा भएका कुराहरू म भन्छु भनेर नेपाली जनताको मन जित्नु पर्थ्यो, नेपालभरि रहेका नेपालीको र विश्वभरि रहेका नेपालीको मन जित्नु पर्थ्यो र विश्वभरिका राष्ट्रले हेरेका छन् अहिले, यो नेपालीको मात्रै कुरो होइन, विश्वभरिका राष्ट्रहरूको मन जित्नु पर्थ्यो, दुवै छिमेकी मुलुकहरूको र सारा संसारको मन जितेर ओहो नेपालको प्रधानमन्त्री त कति राम्रो रहेछ, छानबिन आयोगमा गएर बयान दियो, रेस्पोन्सिबिलिटी लियो भन्ने कुरा आउँछ। अर्को कुरो यतिका धेरै मिडियालाई म भनिदिउँ,
भनिदिनुहोस्।
उहाँकै पार्टीको उपाध्यक्ष सुरेन्द्र पाण्डेज्यू, उहाँकै पार्टीको हस्ती मालेकालदेखि पहिला विद्यार्थी हुँदैखेरिको योगेश भट्टराईज्यूहरू र निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले नै र अरूले पनि के भने भने 23 गतेको घटनाको जिम्मा तात्कालीन प्रधानमन्त्रीले लिनुपर्छ र बयानमा जानुपर्छ भनिसक्नुभयो। अरूले भन्दैनन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले तपाईँ जानुहोस्, बयान पनि दिनुहोस्, 23 गतेको घटनाको जिम्मा तपाईँले लिनुपर्छ भनेर राष्ट्रपतिले भनिसकेपछि त्यो भोइस भनेको सबै नेपालीको हो।
तर उहाँ भन्नुहुन्छ रिस गर्नेहरू मेरा विरोधीहरूले यो भन्छन्, फेरि उहाँ पावरफुल हुनुभयो, अध्यक्ष जित्नुभयो, देख्नुभयो तपाईँले?
हजुर ठिक छ, ठिक छ नि, उहाँलाई शुभ
प्रधानमन्त्रीको लाइनमा संसद पुनर्स्थापना गर्छु भनेर अब हेर्नुहोस् एक थरी लागिरहनु भएको छ।
हुन्छ नि, उहाँलाई होइन, उहाँलाई शुभकामना। तपाईँले अर्कोचोटि फेरि अध्यक्ष पनि जित्नु र तपाईँले जिन्दगीभरि प्रधानमन्त्री भइराख्नु। 23 गते घटनाहरू घट्दै जाउन्, मर्नेहरू मर्दै जाउन्, तपाईँको मात्रै फलिफाप होस्। नेपाली जनताले त्यही देख्न चाहेका छन् कि के चाहेका छन्, समयकाल परिस्थिति बताउला नि।
यो जेनजी 23 र 24 पछाडि सुध्रेको कोही नेता छ भने अथवा अब यस्तो गल्ती चाहिँ नदोहोर्याउँ है भन्ने यहाँलाई लागेको कोही नेता छ?
हजुर
त्यो पुरानै नेताहरूमा सत्ता शक्तिमा रहँदै आउनुभएको को नेतामा केही परिवर्तन आयो कि त्यही छ कि देख्नु भएको छ?
हजुर, धेरै परिवर्तन आएको छ। दमन गर्नु हुँदो रहेछ, दमनले जितिँदो रहेन रहेछ। हामीहरू यत्रा यत्रा ठुला दल 30-35 वर्षदेखि शासनकाल गर्दै आएका दलहरूलाई घुँडा टेकाउन 24 घन्टाभित्रमा धुलो चटाउन सक्ने शक्ति नेपालमा जन्मिसकेको रहेछ। त्यो भएको हुनाले हामी सतर्क हुन राम्रो छ, दमनपट्टि लाग्नु हुँदैन। यो 21औँ शताब्दी हो र हाम्रा भाइ बहिनीहरू इन्टेलिजेन्ट भइसकेछन्, मुलुकप्रति जवाबदेही भइसकेछन्। चाहे भने हामीलाई घुँडा टेकाउँदा रहेछन् भन्ने कुरा ठुल्ठुला पार्टीका ठुल्ठुला नेताले बुझेको कुरो मलाई थाहा छ।
गो ब्याक रवि, रविलाई निकाल्न होइन, तिमीलाई निकाल्न होइन जेलबाट, तिम्रो मुद्दा मिलाउन होइन, गो ब्याक भनेर जो जेनजीहरूले त्यति बेला केही नारा पनि देखिए, सुनिए होइन, तिमी फिर्ता हो भन्ने पनि भयो।
हजुर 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 हजुर
पछि तिनैका मेन मुख्य अभियन्ता भनिएका सुदन गुरुङ लगायतका व्यक्तिहरू भेट्न समेत गए।
हजुर।
अब त्यही आन्दोलनको अनुमति लिने त एक मुख्य पात्रका रूपमा उनै राजसभामा जाने गइसकेको अवस्था छ। यो किन उहाँहरूले अभिभावक अन्तिममा रवि लामिछाने हो भन्ने बुझे कि
होइन, जिजीहरू, बालेन शाहहरू, रवि लामिछानेहरू एक ढिक्का भइसक्नुभयो र उहाँले कुनै बेलामा अब त्यतिखेरको बेलामा सबै कुराको मूल्याङ्कन भइ नसकेको अवस्थामा क्या हो कसो बा उसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि भनेर गो ब्याक भनेको पनि हुनसक्छ। पछि सत्य र तथ्य कुरो पत्ता लागिसकेपछि ओहो मैले बोलेको त्यो चाहिँ गलत रहेछ, यो चाहिँ सही रहेछ भनेर सुध्रिन पाइन्छ नि।
त्यो छहारी खोजे, छहारी पाएनन्,
अब छारी अहिले पाएँ नि, पाए पाए पाए।
अब पाए। जस्तो बालेन शाहको नेचरको कुरा गर्ने हो भने भित्रै बस्ने, बाहिर नआउने, कसैसँग कन्ट्याक्टमा नरहने, तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूसँग पनि नबस्ने भन्ने खालका कुरा आइरहन्थ्यो बेला बेला होइन।
हजुर हजुर
उहाँको नेचर फेरि आफ्नो हुनसक्छ।
हजुर
अब के हुन्छ? अब उहाँ दुई चार दिन त देखिनु भएको छ, अहिले तस्बिरहरू आइरहेछन् नयाँ।
हजुर हजुर
अब एउटा पितृ आफू शोकमा पनि उहाँ हुनुहुन्थ्यो होइन, बुवा पनि बित्नुभयो, शोक पनि थियो, यो बिचमा उहाँको चहल पहल अहिले केही देखिएको छ।
हजुर हजुर। बुवाको शोक पनि थियो। हजुर।
अब के होला? अब राजनीतिक रूपमा उहाँ खुलेर आउने अवस्था देखिन्छ कि
यस्तो यस्तो एकातिर बोल्न सिपालु, साँच्चै भन्नुहुन्छ भने बोलेरै वर्ल्ड रेकर्ड राखेको रवि लामिछाने हुनुहुन्छ।
गिनिज बुक अफ वर्ल्ड रेकर्डमा
गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम दर्ज गरेको बोल्न सिपालु, बोलेरै सबैभन्दा बढी बोलेर।
सबैभन्दा बढी बोलेर?
अर्कोतिर कालो चस्मा लगाएको छ, त्यहाँभित्रबाट के के खेलिन्छ खेलिन्छ त्यो भेदै कसैले पाउँदैनन्। र ब्रिलियन्ट नभइकन काठमाडौँ महानगरपालिकाको मेयर विश्वको चर्चित 100 युवामा परेको टाइम भन्ने पत्रिकामा फोटो हेर्नु, त्यत्तिकै उसले राखेन। त्यसकारण एउटा बोल्ने एउटा आइडिया निकाल्ने, यो कम्बिनेसन हेर्दै जानु न कति राम्रो हुन्छ।
तर लुसिफरहरू भनेर लुसिफर भनिन्छ, दलाल भनिन्छ, यो विदेशीको इसारामा भोलि युक्रेन बनाउन खोजियो, भोलि फेरि यो भनिन्छ नि, के हुन्छ त्यो अवस्था आउँछ?
भन्न दिनु न, यो केही पनि होइन, त्यो केही पनि होइन। यो चाहिँ ड्यामेज गर्नको लागि यिनीहरूले खाने भए भनेर रिसाले भनेको हो। बालेन शाहले हेर्नु, एउटा फिल्म बनाएका थिए इन्डियनहरूले, त्यसमा चाहिँ माता जानकी चाहिँ भारत पुत्री हुन् भन्ने खालको अभिव्यक्ति थियो। काठमाडौँ भ्यालीमा त्यो फिल्मै चल्न दिएनन्। ऊ मुलुक प्रेमी हुन्, मुलुकको माया गर्छन्। साँच्चै भन्नुहुन्छ भने स्ट्रक्चरल इन्जिनियर हुन्, मास्टर्स डिग्री गरेको र अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गरेको पनि छैन र उनले भ्रष्टाचार गर्नु नै पर्दैन। अरबपति त त्यसै हुन्, घरकै धनी हुन्।
तर लुसिफर भनेर जुन प्रकारको उनको आरोप आक्रमण जुन गरिन्छ नि, के हो यो, किन?
हजुर, होइन, कामै केही नगरेर माखो केही नमारिकन ओछ्यानमा सुतिराखे भए कसैले केही बोल्ने थिएनन्। नबोल्दाखेरि त यसले विश्वभरिमा 100 जना चर्चित युवामा पऱ्यो भने उसले बोलो साँच्चीकै भने के होला भनेर डरले लुसिफर भनेका हुन्। भनेपछि त्यो भन्नेहरूको भित्र सातो गइसक्यो, लुसिफर देख्न थाले, कालो चस्मा छ, दारी छ, बोल्दैन, काम पुर्याइहाल्छ
ए भनेको डरले कसको कसको सातो, कसको कसको मुटुमा ढ्याङ्ग्रो गयो
डरले नि। यो मुलुकमा द्रोह गर्न खोज्नेहरू, यो मुलुकमा नयाँ मानिसहरू नआउन् भन्ने चाहनेहरू, नयाँ युवामा पुस्तान्तरण नहोस्, हामी मात्रै सधैँभरि यो मुलुकलाई चुस्न पाइराखौँ भन्नेहरूले लुसिफर भन्लान्, के के भन्लान् होइन। अब सहकारी ठग यो र त्यो भन्छन् रविजीलाई, अहिलेसम्म प्रमाण भेटिँदैन। एमा खास सहकारी ठग तपाईँलाई हेर्न मन छ भने मसँग हिँड्नु, एमाले भित्रबाट म देखाइदिन्छु, काङ्ग्रेस भित्रबाट पनि म देखाइदिन्छु। खास सहकारी ठग जसले अरबौँ ठगेका छन्, हिँड्नु न मान्छे, मै तपाईँलाई यसले यहाँ ठगेको भन्छु।
त्यो निकाल्नुहुन्छ?
अहिले त भागेर बाहिर गएका छन्, बाहिरै जानु पर्यो भने पहुँच मसँग पनि छ, गएर देखाइदिउँला।
तर त्यो
खास सहकारी ठग चाहिँ उनीहरूसँग छन्।
देखाएर के गर्ने, आयो त नाम त थिए त, के गर्ने?
अब होइन, पख्नु न, पालो आउँदैछ त। रवि लामिछानेलाई अलिक दिन अलिक दिन राजनीति गर्न दिनु, प्रधानमन्त्रीका कुर्सीमा बालेन शाहलाई टिका लाउन पाऊँ, स्वागत गर्न पाऊँ, अनि त्यसपछि त्यस्तै त्यस्तै खालका गृहमन्त्रीहरू र अरू मन्त्रालयमा अरू मन्त्रीहरू पनि भएको देख्न पाऊँ। त्यसपछि तोरीको फुल भन्छ, दिउँसै तारा देख्ने भन्छ, दिउँसै तारा देख्न थाल्छन् भ्रष्टाचारीहरूले, दिउँसै तारा भ्रष्टाचारीले देख्छन्।
ए दिउँसै तारा देखिन्छन्। फागुन 21 पछाडि कि अझ लाग्छ 4-5 वर्ष अझै लाग्नुपर्छ लाग्ने अवस्था।
होइन, फागुन 21 मा चुनाव होला भन्ने मलाई चाहिँ लाग्दैन। लागिगयो भइगयो, चुनाव भइगयो भने चाहिँ फागुन 22 गतेका दिनदेखि दिउँसै भ्रष्टाचारीहरूले तोरीको फुल भन्नुहुन्छ कि दिउँसै तारा भन्नुहुन्छ, जे चाहियो तपाईँले झलझली देख्नुहुन्छ।
यहाँले नाम लिनु पर्दा जस्तो ठ्याक्कै हातमा हत्कडी लागेर जाने अवस्था कसको पालो आउँछ?
हजुर,
लिस्ट केही छ, देख्नु भएको छ?
सबै लिस्ट छ। व्यक्तिगत रूपमा अहिले कसैलाई नभन्नु, जेनरल कुरा मात्रै मैले गरेको हो। भ्रष्टाचारीहरूले कुरो बुझिसके, तपाईँहरूको च्यानलबाट हेर्छन् र उनीहरूको मुटुमा ढ्याङ्ग्रो बजिसक्यो, अब जाने भयो भनेर कतिजनाले मुलुक छोडिसकेछन्। मैले सुन्दैछु के के भ्रष्टाचारीहरू जसका घरमा आँगना छानाबाट पैसा उडाइएको थियो ती मान्छे छैनन्, यहाँ भागिसके, अरू पनि भाग्न सक्छन्। त्यसकारण स्थान हद भनेर तोकेको छ। सुशीला म्याडमलाई धेरै धेरै धन्यवाद। अरूलाई पनि स्थान हद गर्नु, बाहिर जान नदिनु, भ्याली बाहिर नजानु, जान नदिनु, भाग्लान् खबरदार, तपाईँ प्रधानमन्त्री हो पक्रिनु। र गृहमन्त्रीज्यू तपाईँले पनि पुरै ध्यान दिनु, आफ्ना सबै सुरक्षा निकायहरूलाई हालेर यिनीहरूलाई क्लोज वाच गरेर स्थान हद गराएर हतकडी लगाइदिनु नै ज्यान माराहरूलाई।
तर केही हुँदैन, भोलि काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट हाल्दै ठाउँ ठाउँबाट काङ्ग्रेस एमाले नै आउने अवस्था रह्यो भने के हुन्छ?
उहाँहरू सबैलाई मिल्न म शुभकामना दिन्छु।
5 दल गठबन्धन गरे होइन यसअघि 79मा 5वटा दल एक ठाउँमा,
होइन, उहाँ 5वटा दल, अरू पनि दल खोजखाज हो, 100वटा दल बनाएर भए पनि मिल्नु, किनभने तपाईँहरूले भोगचलन गरिसक्नुभयो, तपाईँहरूले 35 वर्षमा देखाइसक्नुभयो, तपाईँहरूको सम्पत्ति घरमा 13 अरब डढेको देख्ने विश्व छ, दुर्गा प्रसाई जिउँदैछन्, 32 अरब दुबईमा छ, क्यान्टोनमेन्टको फाइल घोटाला गरेर यति पैसा प्रचण्डले राखेको भनेर बोल्ने प्रकाण्ड जिउँदैछन्।
अब 10वटा आउँछन्, 15वटा आउँछन् एक ठाउँमा।
बुढी गण्डकीमा देउपा ओली र प्रचण्डले 3-3 अरब खाए, भ्रष्टाचारी हुन् भनेर मुलुकका निवर्तमान प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईले बोल्नु भएको हो। मुलुकको प्रधानमन्त्रीले बोलेको कुरा मेरा कानले पत्यायो।
अब यो बिचमा एमालेका अहिलेका जल्दा बल्दा नेता हुनुहुन्छ महेश बस्नेतज्यूले विभिन्न यो एकतालाई लिएर टीका टिप्पणी गरिरहनु भएको छ, 10-11 सिट पनि जित्दैन भनेर उहाँले लेखिरहनु भएको छ भने अर्को उहाँले रवि बालेनको एकता भनेको तोरी र कोदो मिसाए जस्तै हो, न पिठो बन्छ न तेल बन्छ, यसको कुनै परिणाम आउनेवाला छैन भन्नुभएको छ।
हजुर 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 हुन्छ हजुर, तपाईँले त्यस्तै देख्दै गर्नु न। फागुन 21 पछि तोरी हो कि कोदो हो के के देख्नुहुन्छ त्यसपछि देख्नु होला।
केही बन्दैन, न पिठो बन्छ यसको न तेल बन्छ।
चुनाव भइगयो भने हो, तपाईँले त्यस्तै देख्नु, तपाईँले त्योभन्दा माथि देख्न पनि सक्नुहुन्न।
तपाईँले त्योभन्दा माथि देख्न सक्ने हैसियतै राख्नुहुन्न, मुलुकमा के भइरहेछ भन्ने कुरो बुझ्नै सक्नुहुन्न। त्यसकारण त गुन्डुतिरै हुनुहुन्छ। मैले सुन्छु न्यु रोडसम्म आउने हिम्मत छैन अरे,
छैन उहाँहरू, किन छैन?
आयो भइगयो त, देश दौडामा हुनुहुन्छ।
देशभरि देश दौडामा हुनुहुन्छ उहाँहरू।
ल गर्नु न त शुभकामना। मैले भने त तपाईँले तोरीले र ऊ के के भन्नुहुन्छ नि, तोरी तोरीतिर, कोदो कोदोतिर, पिठो पिठो एकातिर भएर तोरीको तेलमा भुटेर हामी खान्छौँ।
पिठो पिठो एका
तपाईँले चाहिँ सबै मिसियो केही सकिन भन्नुभयो भने आउनु, हामी चालेर छान्न सिकाइदिउँला, तोरी तोरी पारिदिउँला, कोदो कोदो पारिदिउँला, हामीसँग आइडिया छ, आउनु न सिक्न।
10-11 भन्दा बढी सिट आउँदैन रे।
ल 11 सिट उहाँले तोक्नुभयो होला, भन्नुको मतलब मिनिमम 111 भनेको हामीले त्यो अर्को एक दिन छुट्यायौँ, मिनिमम 111 ल्याउँछन् र हाम्रो चाहिँ बाक्लो बसाउँछन् भन्ने उहाँलाई लागेको छ। अब कहाँबाट 11 सिट भन्नुभएछ, त्यो भनेको मिनिमम 111 हो।
ए त्यसको अगाडि तपाईँले एक थपिदिनु भयो फेरि।
एक थपिदिइहाल्छु नि म, अलिक दिनपछि आउनु, त्यसलाई बढाउँदै बढाउँदै लगेर 120, 121, 125सम्म, अझ यहाँ कुलमान घिसिङज्यू पनि भइदिएको भए त 140सम्म पनि पुर्याउँथे होला। तर अहिले कुलमान घिसिङज्यू चाहिँ प्रभाकरजीसँग मिल्न जानुभएको छ। अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो अहिले उताको मलाई राम्रो राजनीति थाहा भएन। तर यो दुईटा मिलन र नेपाली जनतामा आएको उत्साह देख्दाखेरि नेपालको सुन्दर भविष्यको सुरुवात भइसक्यो। नेपाल आमाको जय होस् भन्ने चाहन्छु।
कतै यो दिउँसै सपना त तपाईँहरूले पनि देख्न थाल्नुभयो कि भन्ने पनि हुनसक्छ नि त।
मलाई
1 1 1 11 भन्दा त 111 भन्दा त यो पनि त सपना हो भन्ने होला।
होइन, अब भन्दा भइगयो नि, दिउँसो सपना देख्दिनँ म, राति त राम्रो सपना देख्दिनँ, दिउँसो के देख्नु?
कतै दिउँसै देख्नुभयो कि भन्ने पनि आउला।
होइन, भन्न दिउनु भन्नेलाई के पर, दिउँसो सपना देखो भन्छन् कसैले भने भन्न दिनु, किनभने भन्ने मान्छेहरूको मुख टाल्दै हिँड्ने मलाई फुर्सद छैन। बरु बिरामी हुनुभयो, लड्नुभयो, फ्र्याक्चर भयो भने चाहिँ आउनु न, बनाइदिन्छु, मेडिकल डक्टर हुँ।
डाक्टर पनि हो।
हो
अब यो कुलमानजीको कुरा यहाँले गरिहाल्नुभयो होइन, उहाँलाई चाहिँ आउन नसक्नु कि अथवा अटाउन नसकिनु कि यो कारण के हुनसक्छ?
हजुर हजुर। होइन, मलाई के लाग्छ भने हेर्नु, तपाईँले कुलमानजीको कुरो उठाउनु भयो, यही कर्नरमा 3 घन्टासम्म कुलमान घिसिङज्यू र म बोलेको, यो यही ठाउँमा उहाँ बस्नुभएको, म यहीँ बसेको।
ए यहीँ
नेपालको उज्यालो उज्यालो मान्छे, लोड सेडिङ हटाएकोमा उहाँलाई मैले बधाई दिन, धन्यवाद दिन बोलाएको थिएँ। अहिले पनि के चाहन्थेँ भने बालेन, रवि र कुलमान एक ठाउँमा भइदिए हुन्थ्यो भन्ने चाहेको थियो। अब प्रधानमन्त्रीको लागि कुर्सीको लागि कुरा नमिलेको हो कि के हो थाहा भएन। प्रधानमन्त्री त पालो पालो गरेर पनि हुन सक्नुहुन्थ्यो। अहिले नै तपाईँ मन्त्री हुनुहुन्छ कुलमान घिसिङज्यू, तपाईँ त्यो प्राधिकरणको डाइरेक्टर जेनरल हुँदा तपाईँलाई मुन्ट्याएर साक्यलाई ल्याएको थियो। अहिले त तपाईँ ऊर्जा मन्त्री, तपाईँको भाग्यले माथि ल्यायो, तपाईँको भाग्यले तपाईँलाई कुर्सी, प्रधानमन्त्रीको कुर्सीमा पनि राख्थ्यो। तर अलिकति बुद्धि पुगेन कि भन्ने मलाई लाग्छ। अझै पनि ढिलो भएको छैन, कुरा गर्नु मिल्नु, एकै ठाउँमा बस्नु न, अनि पो आउँछ त उभार। तपाईँहरू बाँडिनु भयो भने हाम्रो उत्साहित मनलाई किन तपाईँहरूले चोट पुर्याउनुहुन्छ? मिलेको राम्रो देख्छु, नेपाल आमाको कल्याण होस्, नयाँ मान्छेहरू आउन्, ती मान्छेहरूले भ्रष्टाचार नगरून् र मुलुक बनाउन्, भ्रष्टाचारीहरूको बास जेलमा होस्।
त्यही शुभकामना, त्यही सुझाव सन्देश हो।
मेरो त्यही हो,
कुलमानजीले हेर्दै हुनुहुन्छ भने, हेर्नुहुन्छ भने उहाँलाई सुझाव सिधा बस्नुहोस्।
हेरिहाल्नुहुन्छ, मेरो हेर्नुहुन्छ उहाँले। हजुर, बस्नुहोस्, आउनुहोस्, केही भएको छैन। तपाईँलाई ससम्मान तपाईँले रोजेको पोस्ट दिन सक्छन् रविले। अब प्रधानमन्त्री चाहिँ अब बालेन शाहको कन्फर्म भएको हुनाले अहिलेको चोटिलाई एकचोटि प्रधानमन्त्री भएको हेर्न दिनु न, किनभने काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हुँदाखेरि दल विशेषहरूले चारपट्टिबाट छेकेर उहाँलाई कामै गर्न दिएको थिएन। उनलाई फुल फ्लेज्डमा काम गरेको एकचोटि हेर्न मन छ, उनलाई उसँग मुलुक बनाउने भिजन छ। त्यसकारण मुलुक द्रोहीहरूले लुसिफर भन्न थालेका छन्।
यदि एक्लै गयो भने पहिलो हतकडी कुलमान घिसिङलाई पनि लाग्छ भन्ने खालको चर्चा गाईगुई छ नि, हुनसक्छ?
मलाई त्यस्तो लाग्दैन, त्यो मलाई त्यस्तो लाग्दैन।
होइन
एक्लै होइन, एक्लै नजाउन् यो शुभकामना छ।
होइन, उनीमाथि जुन प्रकारको
होइन, हतकडी लाग्नुपर्ने मान्छे धेरै छन् त। हतकडी लाग्ने लगाउने नि थिए भने पैसा डढेको, त्यसमा मैले त्यहाँबाट ल्याएको, देउपाका घरबाट डढेको पैसा ल्याएको भनेर पैसा देख्ने आँखा हुन् यिनीहरू।
यहाँले देख्नुभयो प्रत्यक्ष,
डढेको पैसा झोलामा हालेर पेटभित्र लुकाएर ल्याएको पैसा ती मान्छे नि भेटाएको थिएँ मैले।
पछि एआईको बनाउनु भयो फेरि,
एआईको आर्जु म्याडमले पनि एआईले कुटेको रहेछ नि, उहाँको त गाला यत्रो भएको थियो नि, त्यो एआईले बनाएको रहेछ। त्यो भुइँमा पछारेर त्यो जुन सिँढीमा चढेर ज्यान बचाएर भाग्नुभयो नि, त्यो पनि एआई रहेछ। देउपा त घरै डढेकै छैन अरे नि, गएर हेर्नु न सबै एआई।
यहीँ नजिकै छ झन्।
उहाँले नै भन्नुहुन्छ एआई हो, केही होइन भन्नुहुन्छ। मेरो त छिमेकी हो।
तपाईँलाई लागेन दुःख लागेन?
मलाई दुःख लाग्छ, म कुनै पनि विध्वंस मलाई मन पर्दैन। त्यो 11 अरब रुपियाँले चाहिँ मुलुक बनाउनपट्टि लाग्नुहुन्थ्यो, डढेर खरानी भयो, खरानी भयो, खरानी। केही केही नोटहरू चाहिँ लगे झोलामा हालेर, एउटाले एक बोरा एक झोला लगो, अर्कोले यो पेट जति आँट थियो माथिबाट हाल्दा जति आँट थियो त्यो बिटा लगो, हजारका र 500का डलर उसले लगो। एउटाले यत्रो मणि हो कि के सेतो एउटा डल्लो लाँदै थियो र 7 दिनसम्म सुनका टुक्रा खोज्दै थिए सुरुङबाट।
वरपर यहाँ स्थानीयको भिड थियो,
त्यहाँ मान्छे त सबै रमिता हेर्न जाने त हो नि त्यहाँ।
यहाँ गाउँभरिको मान्छे सबै त्यहाँ।
यी सबै फेरि एआई हुन्, फेरि यहाँका सबै मान्छे एआई, उहाँ मात्रै सक्कली। त्यो डढेको पैसा पनि एआई, सुन एआई, मान्छेले बोकेको पैसा एआई, सबै एआई। मुलुकको प्रधानमन्त्री 5 चोटि भएको मान्छेलाई बोल्न सरम भएन। संसारले देखिसक्यो, प्रुफ पैसा हो भनेर फरेन्सिक ल्याबले प्रुफ गरिसक्यो। क्षमा माग्नुहोस् शेरबहादुर देउवाजी दम्पतिहरू, तपाईँहरूले कहाँबाट ल्याउनु भयो त्यो पैसा? तपाईँहरूले त भन्दै हुनुहुन्थ्यो मेरो छोराले के खान्छ भन्दै हुनुहुन्थ्यो। तपाईँको छोरानीले त्यही खरानी खाने हो कि क्या हो, हामीलाई थाहा छैन।
अब डाक्टर साहब, जस्तो यो बिचमा यहाँले भन्नुभयो नयाँ आएपछि मुलुक एउटा सही दिशामा जान्छ, अब नयाँहरू एक ठाउँमा आए, अब त्यस्तो हुँदैन, अब दुःखका दिनहरू जान्छन् भनिरहँदा अहिले पनि त हामीले जो जो नाम चाहेका थियौँ, जगदीश खरेल सञ्चार मन्त्री भइदिए हुन्थ्यो भनिरहँदा उहाँ कुर्सीमा हुनुहुन्छ, ऊर्जा मन्त्री कुलमान घिसिङ भइदिए हुन्थ्यो भन्ने उहाँ हुनुहुन्छ, शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ, तर डाक्टर निक्लोस भूषाल यहाँको स्टुडेन्ट, यहाँले पढाएको, एमडीमा यहाँले चिनेको व्यक्ति आज सलाइन पानी खाँदै माइतीघरको सडकमा छन्।
हजुर हो, त्यसकारण होइन, उहाँको माग मध्येको एउटा माग भनेको 23 गते गोली हानेर नियत्था स्कुले बालबालिका 23 जना मार्नेहरूलाई पक्री भन्ने उहाँको नम्बर 1 माग हो।
किन आयो दिन यस्तो? अझ फेरि
सुशीला म्याडम, तपाईँलाई केले रोको, पक्रिनु न।
यहाँ भेट्न जानुभयो डाक्टर निक्लोस भूषाललाई,
किन नजानु, आफ्नो विद्यार्थीलाई भेट्न गइसकेँ नि म, किन मैले विद्यार्थी हो, जानु परेन आफ्नो विद्यार्थी भेट्नलाई।
यहाँको विद्यार्थी, तर सही माग भएन भन्ने कुरा छ फेरि।
सही माग चाहिँ कुन हो त? 23 गते गोली हान्नेलाई चाहिँ फुलमालाले सत्कार गर्ने चाहिँ सही माग हो? तपाईँले अर्काका छोराछोरी मारेपछि तपाईँले सजायको भागीदारी हुनु पर्दैन। ती केटाकेटीले के फोरेका थिए, के तोडेका थिए, नियत्ता थिए, विरोध प्रदर्शन गरेका थिए। उनीहरूले के भनेको थियो भने हामीलाई सोसियल सञ्जाल चलाउन दिनु है, हामीलाई यो सबै कुरा इन्टरनेटबाट हुन्छ भन्ने माग एउटा थियो, भ्रष्टाचार चाहिँ नगरिदेऊ न भन्ने माग अर्को थियो। त्यति भन्दै गोली हान्ने
भनेको निक्लोस भूषालको पक्षमा हुनुहुन्छ डाक्टर साहब पनि, उहाँको अनसन जुन छ त्यसको मागको पक्षमा।
सही कुरालाई लिएर उहाँले बस्नुभएको छ। उहाँका थुप्रै अरू पनि माग छन्, अहिले भनेर साध्य छैन, तर म खुसी छु। किन भनेर सोध्नु, छानबिन आयोग कडा छ, यो छानबिन आयोगबाट उम्क्यौँला भनेर आशै नगर्नु।
किन
तपाईँहरूले अपराध गरेको भए प्रमाण जुटाएर तपाईँहरूलाई लगेर कोच्छ छानबिन आयोगले, हेर्दै जानु, ढुक्क हुन सकिन्छ।
त्यो ढुक्क हुन सकिन्छ?
छानबिन आयोग त्यति कडा छ, त्यहाँबाट उम्क्यौँला भन्नै पर्दैन।
तर प्रधानमन्त्रीज्यू बेला बेला गुनासो पोखिरहनुहुन्छ के पक्राउ गर्ने, झ्याप्पै गोली हाल्ने हो, फेरि के ल्याइहाल्ने हो, प्रक्रिया होला, गर्दैछौँ, बिस्तारै जाँदैछौँ, कहिले जेनजीले राजीनामा माग्छ, कहिले कसैले माग्छ, अब मैले राजीनामा दिएर छोडेर गयो भने भोलि काम गर्न सकेन भन्ने उहाँका आफ्नै गुनासा उहाँका छन्, शिक्षा मन्त्रीका आफ्नै गुनासा छन्।
सरलक हो, सरलक हो। होइन, यसो छ,
फेरि
होइन उहाँले आफै भनेको होइन, यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई पक्रेर लगेर ठिगुरा ठोक्नुपर्छ भनेको उहाँले नै हो।
त्यो त पदमा नहुँदा त बोल्न हुनु र पदमा पुगेपछि बोल्नु
सुन्नु, उहाँले त्यसरी बोल्न मिल्दैन। उहाँ भनेको यो मुलुकको पूर्व प्रधान न्यायाधीश हो, उहाँ सामान्य मान्छे होइन। अरू सामान्य बाटामा हिँड्ने कोही सामान्य महिलाले भनेको भए हामीले छोडिदिन्थ्यौँ।
हो।
उहाँ भनेको त मुलुकको सबैभन्दा ठुलो पोस्ट
जस्टिस
चिफ जस्टिस, नेपालको पहिलो महिला प्रधान न्यायाधीश बोल्नुभएको उहाँको बोली भनेको ढुङ्गाको अक्षरको रूपमा हामीले लियौँ।
हो, चिफ जस्टिस
उहाँले के भन्नुभयो भने चाह्यो भने 5 दिनमा भ्रष्टाचारीहरूलाई कन्ट्रोल गर्न सकिन्छ भन्नुभयो र केही केही भ्रष्टाचारीहरूलाई थुनेकोमा बधाई चाहिँ दिन्छु। फेरि के केही केही साँडेहरू त परिरहेछन् त, एयरपोर्टतिरका छन् नि, पोखराका यता भैरवातिरका अनि अरू साँडेहरू छन् नि, अहिले उनीहरूलाई गड्याम गड्याम लाँदै थुन्दै गर्दै हुनुहुन्छ।
ए बधाई दिनुहुन्छ
अब मलाई के लाग्छ भने उहाँले चाहिँ कानुन पनि बुझेको, सबै कुरा बुझेको हुनाले नआत्तिकन सुरैसँग यो जुनीमा उम्किनै नपाउने गरेर जेलमा कोच्ने परिबन्ध मिलाउँदै हुनुहुन्छ कि जस्तो लागेको छ।
हो, त्यो तयारी पनि हुनसक्छ।
त्यो तयारी पनि हुनसक्छ। त्यसकारण हामी नआत्त्यौँ, गाली पनि नगरौँ। अहिले हेर्दै जाउँ, पुरानो अनुभवी पहिलो महिला हो, पहिलो प्रधान न्यायाधीश, नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री।
अब आँखामा कालो पट्टी ल्याएर दुधको दुध पानीको पानी।
आँखामा पट्टी लगाएर दुधको दुध पानीको पानी गर्नुहोस्, अपराधी नउम्क्युन्, निरपराध कोही नपरुन्
अब अन्तिममा छौँ डाक्टर साहब, अन्तिममा जस्तो रवि, बालेन, हर्क हामीले जति पनि एकताको आज एउटा ऊर्जाको कुरा एउटा सकारात्मक विषयबाट उठान गऱ्यौँ, यो सकारात्मकलाई अझ सकारात्मक रूपमा अगाडि बढोस्, मुलुकमा फेरि अब 23 र 24 नदोहोरियोस्, द्वन्द्व नहोस् होइन, मुलुकमा नागरिकहरू अब आफ्नै देशमा आएर रोजगारीको वातावरण मिलोस्।
भन्नु न। हजुर हजुर, हो, कहिले पनि नदोहोरियोस्। हो हो हजुर।
उहाँहरू चारैजनालाई एक एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ, सुझाव के हुन्छ यहाँको?
मेरो सुझाव के छ रवि लामिछानेजी, तपाईँको त्याग पनि देखियो, तपाईँको आँट पनि देखियो, हिम्मत पनि देखियो, पोस्ट लोभ नगरेको पनि देखियो र अहिले बुद्धिमत्तापूर्ण काम गरेको देखियो।
रवि लामिछानेलाई के हुन्छ?
त्यसको लागि शुभकामना छ, बधाई छ। एक दिन तपाईँको निधारमा प्रधानमन्त्री लेखेको छ, त्यो दिन कहिले आउँछ पर्ख्यौँ। बालेन शाहजी, मैले त सुरुदेखि नै भनेको हो, तपाईँको चस्मा, कालो चस्माभित्र धेरै तिलस्मी कुराहरू छन्, त्यो बुझ्न नेपालीलाई टाइम लाग्छ, ढिलो छिटो बुझ्दै जालान्। मैले चाहिँ अधिकांश कुरो बुझेको छु, तपाईँलाई कसैले सक्दैनन्। तपाईँलाई थुन्न र तपाईँलाई जाक्न खोज्यो भने हेलिकप्टरबाट भाग्ने अवस्था आउन सक्छ।
बालेन शाहलाई,
त्यो लेभलको मान्छे हो। मुलुकको प्रधानमन्त्रीलाई हेलिकप्टरबाटै भाग्ने स्थिति बनाइदिन सक्नुहुन्छ। बालेन शाहको त कालो चस्माभित्र तिलस्मी कुरा छन्, तिलस्मी मान्छे हो, डराउँदैन। अब कसको कुरा सोध्दै हुनुहुन्छ?
हर्क साम्पाङ,
हर्क साम्पाङजी, तपाईँलाई शुभकामना छ। तपाईँ एउटा जनजातिको छोरो पनि हो, माटोको कुरा उठाउनुहुन्छ, तपाईँले त्यहाँ श्रम पार्क बनाएर धेरै राम्रो काम गर्न खोज्नु भएको हो। तर अहिले चाहिँ कता कता तपाईँले चाहिँ अरूलाई गाली गर्नु न, तपाईँले प्रचण्डजीलाई गाली गरे भयो, ओलीजीलाई गाली गरे भयो, देउबाजीलाई गाली गरे भयो, 13 अरब रुपियाँ कहाँबाट ल्याइस है भ्रष्टाचारी भन्दा भयो। तरै भर्खर उठ्न आँटेका, उम्रिन आँटेको, एउटा यत्रो बिरुवा पनि नभएको बालेन्द्र हर्कलाई, बालेन्द्र रविलाई के गाली गर्नुहुन्छ? यिनीहरू मात्रै दलाल देख्नुहुन्छ। खास दलाल तपाईँलाई हेर्न मन छ भने आउनु न, तपाईँलाई म पुर्याइदिन्छु घरैमा।
हर्कजीलाई भन्नुहुन्छ,
हर्कजीलाई यही भनेको, खास दलाल भनेको दिल्लीमा बसेर 17,000 घाँटी रटाउने मान्छेको, देशभरिका ब्याङ्क लुट्ने मान्छेको, महाकाली सन्धि पास गर्ने मान्छेको 13 अरब रुपियाँ कसको घरमा डढेको थियो? यिनीहरूलाई चाहिँ केही नदेख्ने, त्यही एउटा रवि र त्यही एउटा बालेन्द्रलाई चाहिँ विदेशी एजेन्ट देख्ने। किन विदेशी एजेन्ट हुन्छन्? यही मुलुकमा जन्मेका हुन्, यही मुलुकमा मर्छन्, यही मुलुकको लागि केही गर्न खोज्दैछन्।
तर सच्चा माया गर्ने, माटोलाई माया गर्ने भनेकै हर्क साम्पाङ हो भन्छन् नि त।
माया गर्ने मान्छे, तपाईँप्रति मेरो सम्मान छ, मेरो होइन, उहाँको सबै राम्रो कुराको लागि हाम्रो शुभकामना छ, जित्नुहोस्। मलाई चाहिँ के लाग्छ भने त्यो दिन प्रधानमन्त्री हुन नपाएको रिसमा चाहिँ भन्नुभएको हो कि जस्तो लाग्छ। तपाईँ त आउनुभएको थियो त प्रधानमन्त्री हुन, बरु त्यतिखेर उहाँलाई यसो गृहमन्त्री दिएर दुई चारजनालाई थुनाइहाले भए हुन्थ्यो। त्यसो नगरेर चाहिँ गल्ती भयो भन्ने मलाई लाग्छ। जनजातिको छोरो पूर्वाञ्चल सोलो डोलो पारेको छ, शुभकामना छ। गाली गर्ने काम बन्द गर्नु, गाली गरेर जितिँदैन।
अब अन्तिममा कुलमान घिसिङज्यूलाई अघि भनिहाल्नुभयो, यहाँले सुझाव दिनुभएको छ, उहाँलाई पनि केही छ सुझाव?
हजुर हजुर, मेरो सुझाव छ, तपाईँले कुलमान घिसिङज्यू, तपाईँले जनार्दन शर्मा सही तार यतै मिल्नुभयो भने 150 सिट हुन सक्छ, विचार गर्नु अझै पनि बिग्रेको छैन। होइन भनेदेखि दुई चारवटा सिट आउला, सांसद हुन पाइएला, मन्त्री त अहिले हुनुभएको छ त, के चाहियो अरू?
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
र मलाई पनि एकैचोटि यतिका धेरै मिडियाहरूसँग मनमा लागेका कुराहरू राख्न पाएँ।
Thank you so much.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल।